नमस्ते साथीहरू, यो रेडियो नेपाल हो। अब तारा जीसीबाट पुरा समाचार सुन्नुहोस्। यही साउनको 11 गते, 18 गते र 25 गतेको शनि सोमबार पारेर भारतीय प्रधानमन्त्री नेपालको पशुपतिनाथ भ्रमण गर्न आउने हुनुभएको छ। कुन दिन पर्छ, कुन बार पर्छ अथवा 18, 25 र 11मा आउने भन्ने जानकारी प्राप्त भएको छ। यो सरकार अमेरिकी योजनाको सरकार भएको जानकारी गराइन्छ। यो सरकारमा बबन सिंह भन्ने रौतहट गौर हत्याकाण्ड अथवा त्यहाँको लडाइँको त्यो नेतृत्वकर्ता चाहिँ राजसभामा प्रवेश गरेका छन्। अब 6वटै मन्त्रीहरू फेरबदल हुने कुराकानी छ। यो रेडियो नेपाल हो। अब तारा जीसीबाट पुरा समाचार सुन्नुहोला। क्युबा कब्जा गर्न गएको अमेरिका झस्केर फर्किएको जानकारी गराउँछु। क्युबामा जाँदाखेरि त्यहाँको परमाणु हतियारले देखेर तर्सेर अमेरिका बाहिर भागेको छ। त्यहाँको हतियार रुसको भएको जानकारी प्राप्त भएको छ। अब गोल्ड स्टार जुत्ता कम्पनीको मालिकनीलाई यहाँको अर्थमन्त्री घोषणा गर्दै यो सरकार अघि बढेको पनि जानकारी गराइन्छ। अब नेपालीमा समाचार सुन्नुहोस्। यही स्थितिलाई मध्यनजर गर्दै हामीले के भनेका छौँ भन्दाखेरि यो हतारमा, यो चाहिँ बलमा, यो टिओबीको ग्याङमा चाहिँ यो भन्नुहोस् न अलिकति पावर लगाएर एकदम ठुलो आन्दोलन गरेर आएको सरकारलाई यो सरकार हाम्रो यो नेपाल यो अमेरिका भन्नुहोस् न बिचको सम्बन्ध भएको सरकार भएको जानकारी गराइन्छ। यो सरकारले जति सक्यो चाइनालाई चिडाउने, चाइनालाई रिसमा ल्याउने, चाइनालाई अनि झगडा पार्न खोजेको जस्तो बुझिन्छ। जस्तै मोदी सरकार नेपालको निमन्त्रणा भन्दा पनि भ्रमणको हिसाबले उतैको तयारी जस्तो गरेर आउँदैछन्। उनलाई पनि यो सरकारले वास्ता गरेन अथवा यो सरकारका आधिकारिक मान्छे पनि उता भ्रमण गएनन्। सायद भन्नुहोस् धुलीखेलको वार्ता पनि सक्सेस रूपमा अगाडि बढेन। धुलीको रिसोर्टको एक दिनको एउटा रुमको पैसा भनेको 1,30,000 मात्रै हो। हिजोको वार्ता खासै उपलब्धि भएन जस्तो छ। स्वर्णिम वाग्ले बिचमा परेका छन्। उनी धेरै जान्ने नहुनुपर्ने, त्यहाँभन्दा माथिल्लो स्तरको मान्छे आइसकेपछि म मध्यस्थताकर्ता हो, म विदेशमा पढेको मान्छे हो, म अर्थमन्त्रीले मैले जे पनि गर्छु भन्न मिल्ने छैन भन्ने कुरो बुझ्नु पर्थ्यो। यहाँ साना साना करका कुराले गर्दा ठुला ठुला धक्का खानुपर्छ। हजुर, तपाईँले गरेको करलाई यहाँ चाहिँ जनताले अब मूल्याङ्कन गर्नै खोजेको जस्तो स्पष्ट बुझिन्छ है। अलिकति राम्रो कर दिनुहोस्, 5 लाख 10 लाख प्रत्येक किसानलाई बाँड्ने खालको किसानलाई दिने हो क्या, अनि देश धनी हुन्छ। कुरो बुझ्नुभयो?